विश्वकर्मालाई वास्तुविधाका विशिष्ट ज्ञाताका रूपमा समेत मानेर कालीगढ र धातुजन्य साधनको पूजाआजा गर्ने गरिएको छ। विश्वकर्मा बाबाको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गर्ने गरिएको छ। एकजना कालीगढ नागी प्रसाद चौधरी।
विश्वकर्मा पूजा हमरे मनैठिना। विश्वकर्मा यी भगवान के मूर्ति नान के सबको जाने हमरे साल भर के का कहते दुख करले ऊ भगवान है हमरे पुष्टि आज जिही से हमरे सुख और शान्ति मिले। हमें कुछ चीज के का कहते काम करे बेर दुख ना आए परे, वैसे के का कहते हमिन है सब कुछ चीज के सुकून मिले, वो हिसाब से हमरे आज इन है हमरे पुष्टि का लगे।
यो दिनलाई वास्तुविदले वास्तु दिवसका रूपमा समेत मनाउने गरिन्छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वार बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको धार्मिक विश्वास रहेको छ। उद्योग कल कारखानाका मेसिन तथा फलामको पूजा गरी मनाइँदैछ। विशेष गरी धातुबाट बनेका उपकरण चलाउने मजदुरहरूले विश्वकर्माको दिन धुमधामसँग पूजा गरी मनाउने गर्दछन्। सवारी साधन मेसिनहरूको पूजा गरिनुका साथै उद्योगहरू खुल्ला राखेर सबैलाई भ्रमण र प्रसाद ग्रहण गराउने चलन छ भने विश्वकर्माका दिन औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरलाई पनि बिदा दिने चलन रहिआएको छ। विश्वकर्मा पूजा वर्षभरि कुनै अप्रिय घटना नहोस् भनेर मेसिनको पूजा गर्ने चलन छ। उद्योग र कल कारखानामा ध्वजा सजाएर उत्साहपूर्वक विश्वकर्मा पूजा गरिएको छ। अर्का कालीगढ मुकेश कठरिया।
आफ्नो परम्परा अनुसार मनाउँछौँ। मैले त यो साल भर्खरै विश्वकर्मा पूजा गरेको छु, अरू साल त गरेको थिएन। यो साल त अब मगर धुप सुप चढाए, स्याउ स्याउ फलफुलहरू चढाए।
श्रमिकले श्रमका देवताका रूपमा विश्वकर्माको पूजा गर्छन्। पौराणिक कथा अनुसार विश्वकर्मालाई वास्तुका छोरा मानिन्छ। पौराणिक युगका सबै राजधानी बाबा विश्वकर्माले निर्माण गरेको जनविश्वास रहेको छ। यही विश्वासमा अहिले पनि धन धान्य र सुख समृद्धिको चाहना राख्नेहरूले विश्वकर्माको पूजा गर्ने गर्छन्। उद्योगी र श्रमिक बीचको आपसी सम्बन्ध बलियो पार्न यो दिनलाई महत्त्वपूर्ण अवसरका रूपमा पनि लिइन्छ। एकजना बस व्यवसायी रामसिंह महरा।
विश्वकर्मा पूजालाई हामी विश्वकर्मा भगवानलाई मानेर उहाँलाई साँची राखेर हामी वर्षभरि अब जुन हामी गाडी व्यवसायीहरू विशेष गरेर अब यो विश्वकर्मासँग भन्दाखेरि अब यो गाडी हामी गाडी व्यवसायीहरू भएको नाताले गाडीहरू हाम्रो दुर्घटना नहोस्, सधैँ एक ठाउँबाट अर्को ठाउँमा यात्रुहरूलाई सकुशल पुगाउन पाइयोस् भनेर विश्वकर्मालाई साँची राखेर वर्षभरिको एउटा चालक सहचालक परिचालक मित्रहरूले पनि थकाइ मेटाउने र अनि त्यो विश्वकर्मालाई साँची राखेर दुर्घटनाको कहिले नघटुन् भनेर हामी खास कुरो त हामी चाहिँ घटना दुर्घटना नहुन् भनेर हामी विश्वकर्मा बाबालाई पूजा गर्ने गर्छौँ। अझ बिहानैदेखि हामीले यो यतातिर हाम्रो यो विश्वकर्मा मन्दिरमा हिजैदेखि हामीले अब सरसफाइ गऱ्यौँ। अनि त्यसपछि गएर एउटा अब यो सरसफाइ गरेर ध्वजा पतङ्गा लगाएर ब्राह्मण बोलाएर हामीले विधिवत रूपमा अब यज्ञ एउटा सामान्यतया यज्ञ स्थापना गरेर त्यसमा ब्राह्मणद्वारा विश्वकर्मा बाबाको हामीले विधिपूर्वक पूजन गर्यौँ।